नमस्कार दर्शकगण, यतिखेर हामी सर्वोच्च अदालतभित्र छौँ र यतिखेर हामीसँग सर्वोच्च अदालतका सहरजिस्ट्रार प्रवक्ता अर्जुन प्रसाद कोइराला हुनुहुन्छ। सर्वोच्च अदालतमा बहुप्रतीक्षित सबैले चासोका साथ हेरेको एउटा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन थियो। उसो त दुईटा थिए, संयुक्त रूपमा एउटै इजलासमा पछिल्लो पटक हेरिएको छ। त्यो भनेको पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई गैरन्यायिक हिरासतमा राखियो र अवैधानिक तौरले पक्राउ गरियो भनेर तत्काल रिहा गरिपाउँ भन्ने माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन परेको थियो र सोही उप आज आदेश आइसकेको छ सुनवाई भएर। र के छ त्यो सम्भवतः यो भिडियो सामग्री आउँदासम्म यहाँहरूले पनि जानकारी पाइसक्नुहुनेछ। परमादेश जारी भएको छ, बन्दी प्रत्यक्षीकरणको रिट निवेदन खारेज भएको छ र उहाँहरूलाई अदालतले, जिल्ला अदालतले जुन 5 दिनको म्याद थप गरेको छ सो अवधिसम्म उहाँहरू उप अनुसन्धान सक्नु भन्ने आदेश जारी भएको छ। थप हामी प्रवक्ताज्यूबाटै लिन्छौँ। नमस्कार सर, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार सर।
हुन्छ, जानकारी पाऊँ।
नमस्कार। तपाईँले कुरा निकालिहाल्नुभयो। निवेदक केपी शर्मा ओली र रमेश लेखकको जुन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन थियो, आज सुनवाई भएर सम्पन्न भएको छ। रिट निवेदनमा आदेशमा लेखिएका कुराहरू म यहाँ भन्ने अनुमति चाहेँ। जस्तो प्रत्यर्थीहरूबाट गैरकानुनी रूपमा पक्राउ परी थुनामा रहेका भनिएका केपी शर्मा ओली र रमेश लेखक उप पुरुषोत्तम खतिवडा समेतको जाहेरी तथा नेपाल सरकारद्वारा गठित सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएका भौतिक तथा मानवीय क्षतिको छानबिन गर्न गठित समितिको प्रतिवेदनका आधारमा ज्यान सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जरुरी पक्राउ पुर्जी जारी भई निवेदकहरू मिति 82/12/14 मा पक्राउ परी अनुसन्धान प्रारम्भ भएको देखियो। जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जारी भएको जरुरी पक्राउ पुर्जी मिति 82/12/15 मा काठमाडौँ जिल्ला अदालतबाट स्वीकृत प्राप्त गरिएको एवं मिति 82/12/14 मा निवेदक अभियुक्तहरूलाई हिरासतमा राख्ने थुनुवा पुर्जी समेत दिएको देखिन्छ। निजहरूलाई प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नको लागि काठमाडौँ जिल्ला अदालतबाट पहिलो पटक मिति 82/12/15 मा 5 दिन, दोस्रो पटक मिति 82/12/19 मा 2 दिन र तेस्रो पटक मिति 82/12/21 मा लागू हुने गरी ऐजन 22 गते 5 दिन म्याद थप भएको भन्ने समेत महाधिवक्ताको कार्यालय मार्फत प्राप्त अनुसन्धान तहकिकातको मिसिलबाट देखिएको स्थितिमा फौजदारी कसुरको अनुसन्धान तहकिकातको सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानुन प्रतिकूल भन्न नमिल्ने हुँदा निवेदन दाबी अनुसार यी रिट निवेदकहरूको थुना गैरकानुनी देखिन नआएकोले निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन। तथापि इजलास समक्ष प्राप्त अनुसन्धान तहकिकात सम्बन्धी फाइल मिसिल हेर्दा निवेदक अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानका अन्य कार्य समेत सम्पन्न भइसकेको, छानबिन प्रतिवेदनले कारबाहीको लागि सिफारिस गरिएका मध्ये तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेत अनुसन्धानका लागि पक्राउ परेकोमा निजको हकमा खोजी भएका बखत उपस्थित गराउने गरी मिति 82/12/17 मा निजका भतिजा प्रदीप रिजालको जिम्मा जमानीमा छाडिएको, निवेदक अभियुक्तहरूको बयान बेहोराबाट निजहरू दुवैजना आफ्ना पिता माताको निधन पश्चातको आशौचमा रहेका साथै निवेदक मध्येका केपी शर्मा ओली जटिल बिरामी भएका कारण त्रिवी शिक्षण अस्पतालमा भर्ना भई विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेका भन्ने त्रिवी शिक्षण अस्पतालको मिति 82/12/18 को पत्रबाट देखिएको समेतका समग्र आधार प्रमाणहरूबाट विचार गर्दा प्रस्तुत मुद्दाका अनुसन्धान प्रक्रिया छिटो टुङ्गो लगाउन वाञ्छनीय देखिँदा निजहरूको हकमा मिति 82/12/21 देखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप अनुमति प्रदान गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 82/12/22 मा भएको आदेशअनुसारको समयावधिमा अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक म्याद थपको अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पुरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु भनी प्रत्यर्थीहरूको नाउँमा परमादेशको आदेश जारी गरिएको छ। आदेशको जानकारी प्रत्यर्थीहरूलाई दिई नियमअनुसार गर्नु। आदेशको पूर्ण पाठ तयार हुन समय लाग्ने हुँदा यो संक्षिप्त आदेश गरिएको छ भनेर यो संक्षिप्त आदेश आएको छ। यसको पूर्ण पाठ चाहिँ अब पछि आउने नै छ। यसको आदेशको मूल मर्म र यसको भित्र लेखिएको कुराहरू यति नै छन्।
यति नै छ। यो मेन चाहिँ भन्दै हुनुहुन्थ्यो
मेन चाहिँ हजुर, मेन चाहिँ अब यसले यसको आदेशको जुन विशेष यसको भित्रको सेन्स छ, रिट चाहिँ खारेज भयो होइन, रिट जारी भएन र तेस्रो पटक जुन जिल्ला अदालतबाट म्याद थप भएको छ 5 दिन, त्यो म्याद 5 दिनभित्रमा अनुसन्धान कार्य सम्पन्न गर्न सकिएन, अनुसन्धान कार्य सम्पन्न भएन भने अनि त्यसपछि फौजदारी कार्यविधि संहिता मुलुकी फौजदारी कार्य संहिता 74 को दफा 15 को प्रक्रिया पुरा गरेर हिरासत मुक्त गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भन्ने नै देखिन्छ।
भनेको अब तपाईँ बोल्न मिल्छ भने मात्र, प्रवक्ता हो तपाईँ होइन, त्यो हिसाबले बोल्न मिल्छ भने मात्रै, मिल्दैन भन्नु होला, नभए मलाई केही छैन। यो मध्यमार्गी बाटो अवलम्बन गरेको जस्तो देखियो होइन। श्रीमानहरूले पनि अनुसन्धान छिटै टुङ्गाउनु पनि भनेको देखियो, स्वास्थ्यको कारण पनि देखाइयो, दुईजनै शोकमा हुनुहुन्छ पनि भनियो। अनि अर्कोतर्फ छविलाल रिजाल जो पूर्व सिडिओ हुनुहुन्छ उहाँलाई पनि हाजिरी जवानीमा छाडिएको अवस्था छ भन्ने उदाहरण पनि यहाँ पेश गरेको कारणले एक किसिमले तत्पश्चात 5 दिन पश्चात सकेन भने छाड्नु नै भन्ने आशय हुन्छ। के हुन्छ यसको?
अब यसको त सबै मैले यहाँ आदेशमा के के भनिएको छ सबै कुराहरू यहाँ पढेर सुनाइदिएँ।
पढेर सुनाउनु भयो हो।
हामीले भन्ने भनेको आदेशको मर्म सबै आदेशको लिखितबाटै नै हामीले यहाँ तपाईँहरूलाई भन्ने कुरा हो। यसको कुराहरू यसमा भित्र लेखेका कुराहरूको सन्दर्भमा तपाईँहरूले व्याख्या विवेचना गर्ने तपाईँहरूको आफ्नो पाटो छ। मैले जे भन्नु कुरा हो यो आदेशको लिखित रूपमा नै भन्ने हो, त्यहाँभन्दा बढी मैले भन्न मिल्दैन। तपाईँले भन्ने कुराहरू पनि यही आदेशमै छन्, ती कुराहरू जुन भन्नुभएको छ आदेशमै छन्। मैले यति नै भने है। हस् हस्।
हुन्छ, धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, वास्तवमा मध्यमार्गी बाटो अवलम्बन गरिएको देखिन्छ। वास्तवमा रिट खारेज भयो, रिट जारी भएको भए उहाँहरूलाई अहिले नै छाड्नुपर्ने हुन्थ्यो, त्यो गैर न्यायिक हिरासत भनिन्थ्यो। तर के भनियो भने अदालतले म्याद थप गरेको छ, त्यो कारणले पनि यसलाई गैर न्यायिक हिरासत भन्न मिलेन। गैर न्यायिक हिरासत त अदालतको क्षेत्राधिकारभित्र नपरेको भए, अनुमति नलिएको भए हुन्थ्यो भनेर एकातर्फ बोलिएको छ भने अर्कोतर्फ स्वास्थ्यका कुरा पनि भनिएको छ। अनि उहाँहरू मातृपितृ शोकमा रहनुभएको कारणले पनि र योभन्दा पहिला काठमाडौँ जिल्लाका प्रमुख जिल्ला तात्कालीन जिल्ला अधिकारी सिडिओ छविलाल रिजाललाई सामान्य तारिकमा हाजिरी जवानीमा छाड्नु भन्ने आदेश पनि भइसकेको कारणले त्यसलाई पनि उदाहरणका रूपमा लिँदै निश्चित समयभित्र जुन अवधि तोकिएको छ उक्त अवधिभित्रै अनुसन्धान सक्नु, अन्यथा राख्न मिल्दैन भन्ने किसिमको आशय यहाँ हुनुपर्छ भनेर हामीले बुझ्न सक्छौँ। समग्रमा भन्दा आदेश आएको छ, आदेशले अहिले तत्कालै भने उहाँहरूलाई उन्मुक्ति दिएको छैन। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।